8 महिनामा आगोमा परेर अनि पोलेर काटेर फालेको हो मेरो खुट्टा चाहिँ। त्यतिखेर पोलेपछि हस्पिटलमा लिएर गएर अपरेसन गरेर काटेर फ्याँकियो। दाहिने खुट्टा यस्तो छ, रुवाबासी भयो गाउँमा। अनि सबैजनाले अब सकेसम्म बचाउन सकिन्छ कि हस्पिटल लिएर जानु पाए भनेर। अनि त्यहाँबाट हस्पिटलमा पनि बाँच्दैन, हामी बचाउन सक्दैनौँ, तपाईँको छोरी बाँच्दैन भनेको थियो अरे। म पनि हिँड्न सक्ने भए म पनि पढ्थेँ होला, पढेर केही गर्थेँ होला, मैले कलम मात्रै चलाएर पनि आफ्नो निर्वाह गर्थेँ होला। लगभग अब एक वर्षमा 6 महिना स्कुल जान्न थिएँ म, त्यही पनि मै फर्स्ट हुन्थेँ। मैले पनि केही गर्न सक्छु होला उहाँको साथ र सपोर्ट पाएँ भने भनेर अनि बिहा गरियो। अब अहिले उहाँले साथ छोड्दा चाहिँ धेरै दुःख लाग्छ। अनि उहाँ चाहिँ अब बाहिर अरूहरू केटीहरूसँग सम्बन्ध राख्दै हिँड्ने, घरमा नआउने, वास्ता व्यस्ता नगर्ने। अब म त रुन्थेँ एक्लै कोठामा बसेर, अब बहिनीहरू आफ्नै पारामा। यसो हेर्दाखेरि यति राम्रो जोडी होला भनेर हामीले सोचेकै थिएन भन्थे, सबैले कुरा गर्थे। जब बच्चा पेटमा आएपछि चाहिँ अनि उहाँले अलिअलि किचकिच किचकिच गर्न थाल्नुभयो, बच्चा फ्याँकिदिउँ भनेर भन्न थाल्नुभयो। बाबा छिटो आउनु न भन्ने आवाज आयो केटी मान्छेको। अनि म त छाँगाबाट खस्या जस्तै भइहालेँ। हजुर के भन्नुभयो भने म त बोल्नै सकिनँ। पहिला चाहिँ जुन श्रीमानले साथ सपोर्ट दिनुहुन्छ उहाँको सहाराले म चाहिँ जिन्दगी अब अगाडि बढाउँछु भनेर आँट साहस र हिम्मत गरेर जन्म दिने बाबु आमा सबै त्यागेर उहाँ भनेर आइसकेपछि उहाँले चाहिँ मलाई छोड भन्दाखेरि कसरी छोड्न सक्छु र मैले? उहाँलाई मन परुन्जेल लाउने, अनि मन नपरेपछि लुगा त च्यात्यो भने सिलाएर लाइन्छ, मैलो भयो भने धोएर लाइन्छ। म त मान्छे हुँ, खुट्टा पो छैन त मेरो, अरू त सब छ नि। के को पठाउनु उहाँले जबरजस्ती लिएर जानुभएको। र उता बाबु रुनी यता आमा रुनी, दुईजना रुँदै मेरो कोठामा आइस भने तँलाई मारिदिन्छु भनेर मलाई धम्की दिनुभएको छ धेरै अगाडिदेखि। 2045 साल चैतको महिना 19 गते जन्म भयो, शुक्रबारको दिन, शुक्रबारको दिन। बत्ती बाले यताउति हेर्दा बा आमाले अगेनामा भेटे छोरी पोलेको आगाले, पोलेको आगाले। केराको पातमा सुताई लगे मलाई हेर, अस्पताल पुऱ्याएपछि बाँचे कि भनेर। लिए मैले एक बारको जन्म, बाँच्ने आशा थियो धेरै मनमा। छोरी हेर्न भनेर गएको रहेछ छोरी बेहोस भइरहेको। आमा तिम्रो दुधको भारा तिर्न पाइन यही लाग्छ धिक्कार। किन जन्म दियौ ए भगवान, देखाउ मेरो कहाँ छ र जाने ठाउँ। न्याय निसाब कहीँबाट पाइएन, स्वार्थी समाज भो मलाई चाहिएन। अहिले चाहिँ अब न घरको न घाटको, घाँस बाँस कपासको नै धेरै नै अब गाह्रो छ मलाई अहिले। मेरो श्रीमानलाई भन्न चाहन्छु, तपाईँलाई कहिले पनि दुःख नहोस्, तपाईँलाई कहिले पनि पीडा नहोस्। जुन मेरो मुटुको टुक्रालाई मबाट छुटाएर लिएर जानुभएको छ उहाँलाई धेरै माया दिनुहोला, आमाको बाबाको सबैको माया दिनुहोला भन्न चाहन्छु। यो बाहेक अरू केही पनि भन्न सक्दिनँ म।
नमस्ते, आज हामी गायिका सुभद्रा पौडेल जुन पछिल्लो समय श्रीमानबाट अपहेलना भएर छुटिसकेपछि आफ्नो पीडामा शारीरिक अशक्त हुनुहुन्छ उहाँ। अशक्त हुँदा पनि कसरी जीवन काटिरहनु भएको छ भनेर बुझ्नका लागि, उहाँको अवस्थाबारे दर्शकलाई देखाउनका लागि हामी उहाँकै रुममा आइपुगेका छौँ। दिदी नमस्ते।
हजुर नमस्ते, आउनुहोस् बस्नुहोस्।
हजुरलाई फलो गर्दै ठिक छ। के गर्दै हुनुहुन्थ्यो?
हजुर यसो खानासाना बनाऊँ भनेर लगाएको।
खाना बनाउँदै हुनुहुन्छ।
हजुर
गाह्रो हुँदैन यसरी बैशाखी टेकेर कामसाम गर्न सक्नुहुन्छ?
गाह्रो त हुन्छ, अब गाह्रो भए पनि खाना परिहाल्यो होइन, पेटले खाना मागिहाल्छ, बनाउनु पर्छ नि बिस्तारै।
एक्लै बस्नुहुन्छ?
भाइ छ एउटा सानो फुच्चे, अब काममा गइसक्यो, एक्लै नै भन्नुपर्छ, बेलुका मात्रै आउँछ।
अनि पानीहरू ल्याउनु पऱ्यो भने कसरी ल्याउनुहुन्छ त?
पानीहरू बाहिरै भरेर राखिदिन्छु, अब अरूहरूले यता वल्लो पल्लो कोठाहरूले ल्याइदिनुहुन्छ, सानो सानो बाल्टीहरू आफै लिएर आउँछु।
अनि यसरी काम गरेर अनि के काम गरेर ज्यान जीविकोपार्जन गरिरहनु भएको छ? अहिले त तपाईँको श्रीमानले पनि छोडेर चाहिँ तपाईँलाई अलिकति घायल बनाएर हिँडिरहनु भएको छ होइन? यो
काम त केही गरेको छैन अहिले। म काम गर्न पनि पहिला गरेको थिएँ, फेरि श्रीमानले अदालतमा मुद्दा हाल्नुभयो, अनि म अदालत धाउनु पर्ने भएर गरिराखेको काम पनि छोडेँ। अहिले केही छैन काम, यत्तिकै बसिरहेको छु। ड्युटी नै अदालत जाने र आउने भइरहेछ।
जीविकोपार्जन गर्नको लागि पैसा कसरी आउँछ त?
पैसा त कसरी आउनु, अब देश विदेशमा बस्ने श्रोता र दर्शकहरूले अब मेरो पीडालाई देखेर कसै कसैले सहयोग गर्न चाहनेले सहयोग गर्नुहुन्छ, त्यसै गरी नै चलिरहेछ अहिलेसम्म।
पक्कै पनि एकदम दुःख पाउनु भएको छ। मैले यहाँ तपाईँको कोठाको अवस्था जुन देखेँ होइन, त्यसमा तपाईँको पीडाहरू सबै झल्किरहेको छ। बाबु हो उहाँ चाहिँ?
हजुर, बाबु 4 वर्षको हुँदाखेरिको फोटो हो त्यो।
पक्कै पनि एकदमै। कसरी के खाना पकाउँदै हुनुहुन्थ्यो है?
खानाको सुरसार गर्न लागेको।
सधैँभरि यसरी नै हो तपाईँको चल्ने है? अरू कोही घरबाट यता त्यता कोही कहीँबाट सपोर्ट केही छैन?
हजुर, अब कसले गर्नु र सपोर्ट? घरबाट अब श्रीमानले वास्ता नगरेपछि उहाँको फ्यामिलीहरूले वास्ता गर्ने कुरै भएन। कन्ट्याक्टमै हुनुहुन्न सबै, कोही पनि कन्ट्याक्टमै हुनुहुन्न। अब माइतबाट अब बुवा मम्मीहरू अब त्यति काम गर्न सक्ने हुनुहुन्न। सकेको बेला कहिलेकाहीँ चामलहरू पठाइदिनुहुन्छ, पैसा त उता पनि क्यास पैसा हुँदैन। त्यस्तै गरी बिस्तारै अब अहिलेसम्म चलाएको छु। अब सुख र दुःख आउँछ मान्छेलाई एकचोटि होइन, अब जति दुःख भए पनि एक दिन पक्कै पनि सुख आउँछ भन्ने आशमा छु।
पछिल्लो समय उहाँ पीडित अवस्थामा हुनुहुन्छ। उहाँले चाहिँ शारीरिक अवस्था चाहिँ शारीरिक खुट्टाको समस्या भइसकेपछि चाहिँ नि अलिकति शारीरिक रूपमा अशक्त भइसकेपछि बिहे गरेपछि श्रीमानले छोडिदिएको जुन अवस्था छ त्यसलाई हामी प्रश्न पार्न चाहन्छौँ। के भएको थियो, कस्तो भएको थियो, को हुनुहुन्छ सुभद्रा पौडेल र कहिलेदेखि चाहिँ यो अवस्थामा हुनुहुन्छ, हामी सबै उहाँकै मुखबाट बुझ्नेछौँ। नमस्ते छ यहाँलाई।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर
खास गरी अब आफ्नो परिचय आफै दिनुहोस् न तपाईँको।
हजुर, मेरो नाम सुभद्रा पौडेल, घर चाहिँ मेरो नुवाकोट बेलकोटगढी नगरपालिका वार्ड नम्बर 4। म जन्मेको घर चाहिँ, मैले बिहा गरेर गएको घर चाहिँ बेलकोटगढी नगरपालिका नै हो, वार्ड नम्बर 2 हो। पहिला चाहिँ वार्ड नम्बर 9 थियो, अहिले चाहिँ 2 भएको छ। म अलिअलि गीत पनि गाउँछु।
गीत पनि गाउनुहुन्छ पक्कै पनि। तपाईँको दुई तिनवटा गीत रेकर्ड भएको हामीले पनि थाहा पाएका छौँ। पछिल्लो समय पहिला सुरुमा चाहिँ तपाईँको अलिकति शारीरिक रूपमा यहाँ मैले बैशाखी पनि देखिरहेको छु, के भएर यस्तो भएको थियो, के थाहा छ तपाईँलाई? कति वर्षको उमेरमा यस्तो भएको थियो?
हजुर, मलाई त थाहा हुने कुरै भएन। 8 महिनामा आगोमा परेर अनि पोलेर काटेर फालेको हो मेरो खुट्टा चाहिँ। मेरो खुट्टा चाहिँ यस्तो छ, यो त्यतिखेर पोलेपछि हस्पिटलमा लिएर गएर अपरेसन गरेर काटेर फ्याँकियो। दाहिने खुट्टा यस्तो छ। अनि
यो चाहिँ कति वर्षको उमेरमा यस्तो भएको?
8 महिनाको, म 8 महिनाको हुँदाखेरि पोलेर अनि काटेर फ्याँकियो।
अर्को पनि बिरामी हो?
अर्को चाहिँ यस्तो छ, यो पनि त्यतिखेर नै पोलेर सबै झरेको। यो चाहिँ दाहिने चाहिँ अपरेसन गरेर काटेर फ्याँक्यो, यो चाहिँ पछि आफै झरेर गएको। यस्तो छ अवस्था। एकदमै गाह्रो छ मलाई हिँडडुल गर्नलाई, धेरै गाह्रो हुन्छ।
जस्तै तपाईँको 8 महिनाको उमेर खास के भएर यसरी चाहिँ पोलेको अथवा के भएको थियो? अरू आमा मम्मीहरूले भन्दाखेरि थाहा पाउनुहुन्छ के भन्नुभएको थियो?
हजुर, गाउँमा अब सबैजना सुतेको बेलामा राति म चाहिँ घिर्सिँदै गएर अँगेनामा परेछु अनि सबै पोलेछ, अँगारै भएछ। अनि त्यसपछि अब रुवाबासी भयो गाउँमा। अनि सबैजनाले अब सकेसम्म बचाउन सकिन्छ कि हस्पिटल लिएर जानु पाए भनेर अनि त्यहाँबाट हस्पिटल लान सक्ने सम्भावना पनि थिएन अरे, किनकि सबै पोलेको, यसो छुने बित्तिकै छालाहरू सबै जाने। केराको पातमा सुताएर डोकोमा चाहिँ तल पराल माथि केराको पात हालेर सुताएर पिठुमा बोकेर यसरी हस्पिटल पुर्याइयो। हस्पिटलमा पनि बाँच्दैन, हामी बचाउन सक्दैनौँ, तपाईँको छोरी बाँच्दैन भनेको थियो अरे। बाबा मम्मीले चाहिँ अब आफ्नो सन्तान हो, माया लाग्छ, जसरी नै म घरखेत बन्दगी राखेर भए पनि छोरी बचाउँछु भनेर अनि बुवाले लिएर जानुभएछ। बाँचेँ म, तर धेरै गाह्रो गरेर सङ्घर्ष गर्दै अहिलेसम्म यहाँसम्म आइपुगेको छु।
जस यो पोलेको भन्नुभयो, खास घरमा सबैजना हुनुहुन्थेन, कोही हुनुहुन्थेन कि अथवा मम्मीसँग हुनुहुन्थ्यो कि बुवासँग हुनुहुन्थ्यो कि के भएर चाहिँ त्यसरी पोलेको अथवा?
घरमा सबैजना हुनुहुन्थ्यो। राति सुतेको बेलामा मम्मीलाई छोप्ने व्यथा थियो। मम्मीले मलाई भित्तापट्टि लिएर सुताउनु भएको थियो, मम्मीलाई छोपेछ। अरू अब दिदीहरू सानसानै अब चोटातिर गएर सुत्नुभयो। अनि 1 घन्टाको बिचमा चाहिँ मम्मीलाई छोपेछ। छोपेर बिउजिँदाखेरि चाहिँ म अगेना गइकन परिकन आगोले पोलिसकेछ। 1 घन्टापछि मात्रै मम्मीले थाहा पाउनुभयो।
तपाईँ रुनु भएको त्यस्तो थाहा भएन छ उहाँहरूलाई?
रुन त अब रोयो होला, अब त्यत्रो खुट्टा पोल्दाखेरि नरुने त सम्भावनै भएन।
मम्मीहरूलाई थाहा भएन होइन?
धेरै रोएर अब रुन नसकेर चाहिँ अनि मम्मीहरूले नथाहा पाउनु भयो होला, त्यही भन्नुहुन्छ। धेरै आत्तिएर धेरै रोएर अनि त्यसपछि हामीले थाहा पाएन। हामीले थाहा पाउँदा चाहिँ आँखा हेरिरहेको थियो टुलु टुलु, खुट्टाहरू सबै डढेको थियो, मान्छे चाहिँ रुवाएको थिएन भन्नुहुन्थ्यो।
8 महिनाको उमेरदेखि तपाईँले दुइटै खुट्टा लगभग लगभग गुमाउनु भयो, समानै भएको छ। एउटा खुट्टा त पुरै छैन, अलिकति अर्कोको पनि पैतालाहरू छैन।
हजुर।
जे होस्, पढाइ लेखाइ अनि कसरी गर्न सक्नुभयो अथवा कहाँ गर्नुभयो?
अनि अब त्यस्तो भएपछि त अब हिँड्न सक्ने सम्भावनै भएन। दुवै खुट्टा नभएपछि म 4 हात खुट्टा टेकेर गाउँमा त्यो अलिअलि पिँढीतिर आँगनतिर चाहिँ अलिअलि कुद्थेँ। अनि त्यतिखेर अब 6-7 वर्षको उमेर भइसक्यो, अलिअलि बुझ्ने भइसक्यो। साथीहरू सबै स्कुल जान्थे आउँथे, साथीहरू स्कुल गएको नि हेर्थेँ आएको नि हेर्थेँ। अनि आफूलाई चाहिँ एकदमै रुनु मन लाग्थ्यो त्यस्तो देख्दाखेरि। म पनि हिँड्न सक्ने भए भए म पनि पढ्थेँ होला, पढेर केही गर्थेँ होला, मैले कलम मात्रै चलाएर पनि आफ्नो निर्वाह गर्थेँ होला। अनि सरकारी अफिसतिर काम पाएँ भने त मैले पनि आफ्नो ज्यान पाल्न सक्थेँ होला भन्ठान्थेँ। तर कसैलाई भन्न सक्दिनँ थिएँ, डर लाग्थ्यो होइन सानो बच्चा बेलामा। त जान्न सक्दिनस्, कसरी जान्छस् पढ्न भन्नुहुन्थ्यो बाबा मम्मीहरूसँग कुरा गर्दा नि। अनि त्यत्तिकै आँगनामै खेलिरहेको बेलामा चाहिँ यस्तै खुट्टा बनाउने अफिसबाट चाहिँ एकजना सर पुग्नु भएछ। अनि मेरो अवस्था देखेपछि अनि नानु बाबालाई बोलाउ न भन्नुभयो। अनि त्यसपछि बाबालाई बोलाएपछि अनि हामी तपाईँको छोरीको खुट्टा बनाइदिन्छौँ, नक्कली खुट्टा बनाइदिन्छौँ, तपाईँ काठमाडौँ आउनुहोस्, त्यसपछि तपाईँको छोरी पढ्न सक्छ, पढेर उसले केही गर्न सक्छ भनेपछि अनि बाबाले काठमाडौँ ल्याएर पहिला त खुट्टा होइन बैशाखी त्यहाँबाट उपलब्ध भयो। अनि बैशाखी टेक्दै स्कुल जान थालेँ। अब हजुरहरू हिँड्न सक्ने मान्छेलाई चाहिँ आधी घन्टा 45 मिनट लाग्थ्यो स्कुल जानलाई। म चाहिँ 10 बजे स्कुल पुग्नलाई म 7 बजे नै हिँड्थेँ। 3 घन्टासम्म, 3 घन्टाको बाटो हिँडेर पढेँ मैले 5 कक्षासम्म। बर्खायाममा चाहिँ बाढी आउने, बाटो हिलो हुने, त्यो बैशाखी टेकेर हिँड्दाखेरि चिप्लिने, पछि पछि आउने, लड्ने हुन्थ्यो। त्यतिखेर म स्कुल जान्न थिएँ। लगभग अब एक वर्षमा 6 महिना स्कुल जान्न थिएँ म, त्यही पनि मै फर्स्ट हुन्थेँ। त्यसरी पढेँ मैले 5 कक्षासम्म। त्यहाँपछि गाउँमा 5 भन्दा माथि थिएन। अनि त्यसपछि काठमाडौँ आएर अनि दाइले काठमाडौँतिर ल्याएर अनि संस्थातिर राखेर अनि यतैबाट पढाउनु भयो। अनि +2 गरेँ यतैबाट।
अनि प्लस टूसम्म पास, प्लस टू पास गर्नुभयो संस्थाबाट।
हजुर, +2 क्लियर गरेँ।
अनि हामीले पछिल्लो समय देख्दाखेरि तपाईँको श्रीमान बच्चा भएको अनि श्रीमानले चाहिँ अलिकति धोका दिएको होइन, त्यो पनि हामीले मिडियामा हेर्न पाउँछौँ। खास बिहा चाहिँ कतिमा पढ्दा अथवा कति वर्षमा गर्नुभएको थियो, के भएर कसरी चाहिँ बिहा भएको थियो, यहाँको लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो कि के थियो खास त्यो?
हजुर, लभै भन्नुपर्छ होइन, दुईजना भेट भयो, कुरा भयो। अनि त्यसपछि म 17 वर्षको थिएँ, 10मा पढ्दै थिएँ।
त्यही संस्थामै पढ्नुहुन्थ्यो?
संस्थामा बस्थेँ, पढ्न चाहिँ यहाँ प्रगति स्कुलमा पढ्थेँ। उहाँ पनि अब कता कताबाट अब त्यही संस्थामा आइपुग्नु भयो, त्यहीँ भेट भयो। अब आज नि भेट हुने, भोलि नि भेट हुने, कुरा हुने, यताउति हुँदा हुँदै अब म मन पराउँछु, म बिहा गर्छु भन्न थाल्नुभयो। अब अहिले सानै छ, बिहा गर्ने उमेर भएको छैन भन्ने कुरा गरेँ मैले। अनि उहाँले चाहिँ बुवाहरू,
जे होस् तपाईँको यो अवस्था देख्दाखेरि पनि उहाँले चाहिँ म केही छैन, म चाहिँ स्वीकार गर्छु, म माया गर्छु, म बिहा गर्छु भनेर उहाँले सजिलै स्वीकार्नुभयो।
हजुर, उहाँले चाहिँ अब सपाङ्गलाई त जसले नि बिहा गर्छ, उसलाई कसले बिहा गर्छ, म छु उसको लागि बिहा गर्ने, मलाई चाहिँ उसकै लागि बनाएर पठायो भगवान्ले, म चाहिँ उसलाई साथ दिन चाहन्छु, मलाई नछेक्नुहोस् तपाईँहरूले। हो, सबैले हुँदैन, त्यहाँ संस्थाको सरले पनि हुँदैन, तिमी भने एउटा उड्ने चरा हो, भोलि उड्छौ भन्नुभएको थियो। मेरो बुवाले पनि भोलि तपाईँ भने अब सपाङ्ग केटा, मेरो छोरी अपाङ्ग छ, भोलि अब राम्रो केटीहरू देख्नुहुन्छ, कार चढेर हिँड्ने केटीहरू देख्नुहोला, काठमाडौँमा घर भएको केटीहरू देख्नुहोला, तपाईँलाई प्रपोज गर्लान्, मेरो छोरी त न घर बनाउन सक्छ, न कार चढेर हिँड्न सक्छ, न आफू खुट्टामा हिँड्न सक्छ, ऊ त केही पनि गर्न सक्दिनँ, तपाईँ यस्तो नगर्नुहोस् भन्दाखेरि म तपाईँको छोरीलाई साथ दिन्छु भन्दाखेरि तपाईँ बाबु भएर छोरीको भविष्य डामाडोल गर्ने भनेपछि अनि बुवाहरूले सम्झाउनु भयो मलाई। मलाई पनि राम्रो लाग्थ्यो,
जे होस् तपाईँलाई पनि मन पर्थ्यो।
मलाई पनि मन पर्थ्यो, राम्रो लाग्थ्यो, सहयोगी हुनुहुन्थ्यो, धेरै सहयोग गर्नुहुन्थ्यो।
बिहे गरौँ भन्ने भावना चाहिँ, बिहे सल्लाह चाहिँ उहाँले आफैले कुरा निकाल्नु भएको थियो होइन?
हजुर, बिहा गर्ने सोचाइ चाहिँ थिएन मेरो। म चाहिँ अपाङ्ग भएको हुनाले मलाई माया देखाएको होला, दया देखाएको होला, किनकि यस्तो व्यक्तिलाई जसले नै माया गर्छ, मलाई नि मभन्दा कमजोर देख्यो भने माया लाग्छ, त्यस्तो देखेर मलाई चाहिँ एउटा दयाको भावले हेर्नुभएको होला, बिहा नै चाहिँ गर्नुहुन्न होला भन्ने सोचेको थिएँ मैले। अनि उहाँले अब बुवा मम्मीहरूसँगै म बिहा गर्छु भनेपछि अनि अहिले त बिहा गर्छु भन्नुभयो, न पछि छोड्नुहुन्छ कि, मलाई भित्र त्यस्तो फिल हुन्थ्यो। अब अनि सबै एउटै हुँदैनन्। मैले अहिलेसम्म लगभग 1 वर्ष भयो तिमीलाई चिनेको, अहिलेसम्म मैले केही नराम्रो गरेको तिमीले त्यस्तो काहीँ छ भन्दाखेरि अब त्यस्तो नराम्रो केही गर्नु हुने थियो, दुःख सुख पर्दाखेरि हेल्प गर्नुहुन्थ्यो, बिरामी हुँदाखेरि हस्पिटल पुऱ्याउनुहुन्थ्यो, जहाँ जुन अवस्थामा पनि अब त्यतिखेर फोनको सम्भावना थिएन, कसैलाई खबर पठाएर यस्तो भए भन्दाखेरि भेट्न आउनुहुन्थ्यो। अनि स्कुल जाँदाखेरि सँगै स्कुल पुऱ्याउनुहुन्थ्यो, म 10मा पढ्थेँ त्यतिखेर, अनि स्कुल छुट्टी हुने बेला गेटमै पुग्नुहुन्थ्यो लिनलाई, लड्छ होला बाटोतिर भनेर। त्यस्तो गर्दाखेरि उहाँको धेरै हेल्प गर्नुहुन्थ्यो। अनि त्यही हेल्पले चाहिँ अब यत्तिको सहारा पाएँ भने चाहिँ मैले पनि केही गर्न सक्छु, अगाडि बढ्न सक्छु, दुइटै खुट्टा नभए पनि उहाँको त छ नि त खुट्टा, मैले पनि केही गर्न सक्छु होला उहाँको साथ र सपोर्ट पाएँ भने भनेर अनि बिहा गरियो। अब अहिले उहाँले साथ छोड्दा चाहिँ धेरै दुःख लाग्छ।
अनि खास बिहे गर्नुभयो होइन, बिहा गरिसकेपछि उहाँकै घर जानुभयो कि अथवा तपाईँ यतै बस्नुभयो कि के हो खास?
बिहा उहाँले मन पराएर बिहा गर्नुभयो। उहाँको बुवा मम्मी कसैले स्वीकारेको थिएन मलाई, किनकि म अपाङ्ग, घरमा
घरमा बिहे गरेर उहाँको घरमा जानुभएको कति समयपछि जानुभएको थियो?
एक वर्षपछि
एक वर्षपछि जाँदाखेरि त्योभन्दा अगाडि सासू ससुरासँग भेट भएको थियो?
थिएन,
के भन्नुभयो सिधै जाँदाखेरि तपाईँलाई पहिलो उहाँहरूले भन्नुभएको शब्द अथवा तपाईँहरूलाई गर्नुभएको व्यवहार के थियो?
भेट कुराकानी त्यस्तो केही पनि थिएन। अनि त्यस्तो केटी बिहा नगर भनेर बुवा मम्मीले गाली गर्दाखेरि चाहिँ अब मैले मन पराएको केटी बिहा गर्नु नदिने भए म घरै आउँदिनँ भनेर उहाँ घरै जानु भएन। अनि म चाहिँ अब बिहा भइसक्यो, नाता जोडिसक्यो, बाबामा त्यागेर बस्दा त राम्रो हुँदैन, म चाहिँ कसरी हुन्छ मिलाउन खोज्थेँ। नन्द हुनुहुन्थ्यो 7-8 कक्षा पढ्ने, बहिनीलाई बोलाउनु भन्थेँ। अनि बहिनी आएर एक दुई दिन बस्नुभयो, बाबुलाई बोलाउनु भन्थेँ, देवर हुनुहुन्थ्यो। त्यस्तो गरेर मैले चाहिँ सम्बन्ध बढाउन चाहन्थेँ परिवारसँग।
सासू ससुराले के भन्नुहुन्थ्यो तपाईँलाई भेट्दाखेरि चाहिँ?
सासू ससुरासँग कुरा हुँदैन थियो पहिला सुरुमा।
पछि गएपछि भयो होइन?
पछि त्यस्तै अब नन्दहरू आउने, अब आज भोलि गर्दा गर्दै अब छोराले बिहा गरिहाल्यो, अब हामीले नि स्वीकार्नुपर्छ, आइजो घर भन्नुभयो सुरुमा चाहिँ। त्यस्तो नराम्रो केही भन्नु भएन मलाई।
अनि पछि चाहिँ के गाली गर्ने त्यस्तो केही गर्नुहुन्थ्यो कि अथवा के थियो?
उहाँहरूले त गालीसाली त त्यस्तो केही पनि गर्नु भएन। अब ठिकै, अब घरमा म त्यति जाँदैन थिएँ, चाडबाडमा जान्थेँ, सकेको काम गर्थेँ मैले पनि।
जे होस् एक वर्षपछि गएर पनि त्यति धेरै बस्नु भएन घरमा चाहिँ।
त्यही चाडबाडमा गइन्थ्यो, एक दुई दिन बसिन्थ्यो, फर्किहालिन्थ्यो। यतै बस्यौँ हामी। गाउँमा गएर बसेको भने त्यो सुत्केरी भयो बेला एक दुई महिना बसेको थिएँ।
अनि त्यतातिर तपाईँ गए पहिलोचोटि जाँदाखेरि त अब नयाँ नै भयो नि गाउँमा, नयाँ बेहुली आएको जस्तै भयो होइन?
हजुर हजुर,
गाउँतिरबाट मान्छेहरू हेर्न आउने अथवा तिनीहरू केही भनेको त्यस्तै?
धेरै आउँथ्यो, धेरै। 4 बज्न पाएन मान्छेहरू, त्यो हाम्रो घरको बाटो भएर हिँड्थे क्या मान्छेहरू आँगनबाट। अनि 4 बज्न पाएन, हेलो उठ्ने बेला भएन भन्दै आउँथ्यो। अनि उठ्ने भन्नुहुन्थ्यो मम्मीले। अनि प्रकाशले बिहे गरेछ भने कस्तो बुहारी भित्रिया छ, खोइ दैलो पोत्न सक्छिन् कि सक्दिनन् भनेर त्यस्तो हेर्न आउने, कस्तो छ होला के छ होला भनेर हेर्न आउनुहुन्थ्यो। अनि त्यतिखेर मैले नक्कली खुट्टा लगाएको थिएँ। अब नक्कली खुट्टा लगाएको हुन्छ, बाहिर कुर्ता सुरुवाल लगाएको हुन्छ, झट्ट हेर्दाखेरि अब खुट्टा लगाएको देखेपछि ए ठिकै रहेछ भनेर त्यसरी जान्थेँ। अनि काम चाहिँ अब गर्न सक्दिनँ थिएँ। त्यो पनि अब आफ्नो घर भयो, बुहारी भएँ म, पहिलो बुहारी, जेठी बुहारी, नसके पनि जसरी नै गर्थेँ मैले। गर्ने भने खाना बनाउँथेँ, खाना दिन्थेँ, भाँडा माझ्थेँ मैले, अनि लोटाउनुपर्छ गाउँमा, लोटाउँथेँ, पोत्थेँ। अनि गएको दिन चाहिँ धेरै हिँडेर गएँ, मलाई धेरै गाह्रो भयो, घुँडाभरि पुरै घाउ भयो। त्यो दिन केही गर्न सकिनँ। भोलिपल्ट बिहान उठेर दैलो पोत्न पनि सकिनँ। अनि पर्सिपल्ट चाहिँ मैले आफैले सोचेँ मेरै घर हो, मैले गर्नै पर्छ भनेर। म टुक्रुक्क बस्न सक्दिनँ, मेरो खुट्टा खुम्चिँदैन। मैले उभि उभि थोरै दैलो पनि पोतेँ। अनि त्यहाँ गाह्रो हुन्छ तिमी नपोत भनेर मलाई कसैले पनि भनेन। अनि अलिकति त्यतिखेरदेखि नै जो सङ्घर्ष चाहिँ मैले धेरै गर्नुपर्छ यो घरमा, अब एउटा श्रीमानको मात्रै माया पाएर चाहिँ यो घरमा धेरै गाह्रो हुँदो रहेछ भन्ने सोचेको थिएँ। श्रीमानले चाहिँ बिहान उठेर उसलाई गाह्रो हुन्छ भनेर मभन्दा अगाडि उठेर बढार्ने ओर्ने सबै गरिदिइसक्नुहुन्थ्यो कि।
पहिला त्यति धेरै माया गर्नुहुन्थ्यो।
लगभग पोत्न पनि पछि हट्नुहुन्न थियो कि। अब बुहारी आएपछि बुहारीले पनि पोत्नुपर्छ भन्ने, अब सासूहरू त्यही त हो नि गाउँतिर सबैको त्यही हो, मेरो मात्रै होइन। अनि देवरले चाहिँ जिस्काउनु हुन्थ्यो, ल अब दैलो नि पोत सबै थोक गर अब भनेर त्यसरी जिस्काउनु हुन्थ्यो। त्यस्तो त्यस्तो थियो। तर म केही माइन्ड गर्दिनँ थिएँ, अब देखेको कुरा भन्नुभयो भन्ठान्थेँ।
गाउँमा जस्तै गाउँलेहरूले हुन्छ नि, छिमेकीहरूले पछि तपाईँको खुट्टा पुरै त्यो निकालेर, त्यो नक्कली खुट्टा निकालेर त्यस्तो हेर्नुभएको अथवा उहाँहरूलाई त्यो थाहा छ त्यो पुरै छैन भनेर?
थाहा छ, अब म गाउँमा गएर बसेपछि त अब सधैँ खुट्टा लाउने कुरो भएन। कहिलेकाहीँ अब दुख्छ नि त मलाई नै, घाउ हुन्छ दिनभरि लगाउँदाखेरि। अनि खोलेर बसिराखेको बेला आइपिनुहुन्थ्यो, यस्तो के बिगाऱ्यो होला है, यस्तो देखेर नि के बिगाऱ्यो होला है भन्थे कसैले कसैले। प्रकाश त भगवान् हो, यस्तो मान्छेलाई साथ दिने सपोर्ट दिने भने त ऊ त एकदमै भगवान् हो भनेर भन्थे। अब मान्छेको आफ्नो सोचाइ हुन्छ, आफ्नो विचार हुन्छ। अब उसको आफ्नो फ्यामिलीले चाहिँ यस्तोलाई के बिगाऱ्यो होला भन्थे, बाहिरको अरूहरूले चाहिँ राम्रै गरे त्यस्तो भन्थे।
पक्कै पनि बिहे भयो, बिहे भएपछि तपाईँ प्रायः काठमाडौँ नै बस्न थाल्नुभयो होइन?
हजुर,
के काम गर्नुहुन्छ उहाँ चाहिँ?
उहाँ चाहिँ पहिला चाहिँ प्राइभेट कम्पनीमा जब गर्नुहुन्थ्यो। अनि पछि चाहिँ मेरो दाइ चाहिँ यो मेरो आफ्नो दाइले चाहिँ पहिला जब वर्ल्ड खोल्नु भएको थियो। अनि त्यो जब वर्ल्डबाट चाहिँ टिचरहरू सप्लाई गर्नुहुन्थ्यो स्कुल स्कुलमा। अनि त्यहीँबाट दाइसँगै बसेर उहाँले काम सिक्नुभयो। अनि मेरो दाइले चाहिँ त्यही अफिस चाहिँ अब जहिले गरिखानुहुन्छ भनेर त्यही अफिस छोडिदिएर दाइ चाहिँ गाउँतिर गएर बस्नुभयो। काम चाहिँ त्यही हो, नाम चाहिँ परिवर्तन गर्नुभएको छ उहाँले। मेरो दाइले गर्ने काम गरिरहनु भएको, अहिले पनि टिचरहरू प्लेसमेन्ट गर्नुहुन्छ स्कुलमा।
अहिले पनि त्यही गर्दै हुनुहुन्छ।
हजुर, बागबचमा छ उहाँको अफिस, लुम्बिनी जब इलेक्ट्रोनिक्स।
अनि त्यो यति राम्रो सम्बन्ध थियो जुन पहिला उहाँले तपाईँलाई सपोर्ट गर्ने, सहयोग गर्ने, घरमा गएको बेला चाहिँ नि घरको कामहरूमा सहयोग गर्ने होइन, दैलो पोत्नेदेखिबाट सबै काम गर्नुभएको श्रीमान एक्कासी यो बिछोडको अवस्थामा कसरी पुग्यो?
हजुर
के भएर, अथवा तपाईँको कारण हो कि अथवा उहाँको कारण हो कि अथवा चाहिँ तपाईँको स्थितिले गर्दा हो कि अथवा के भएर कसरी चाहिँ यो अवस्थामा पुग्यो, छुट्टिनै पर्ने बाध्यतामा पुग्यो त?
हजुर, अब म पनि त्यो चाहिँ डाइरेक्टली भन्न चाहिँ सक्दिनँ। हामी काठमाडौँमै बसे पनि धेरैजना परिवार थियौँ। बाबा मम्मी, उहाँको बुवा मम्मी मात्रै गाउँमा हुनुहुन्थ्यो, उहाँ जेठो छोरो, उहाँको भाइ पनि हामीसँगै हुनुहुन्थ्यो, दुईवटा बहिनी पनि हामीसँगै हुनुहुन्थ्यो। अनि म दुईवटा बहिनी, दुईवटा दाजुभाइ 4जना, छोराले 5जना, मैले 6जना, 6जनाको परिवार काठमाडौँको ठाउँमा एउटा कोठा लिएर बस्थ्यौँ। कमाइ कसैको पनि थिएन, मेरो श्रीमानको मात्रै थियो। बहिनीहरू भर्खर आएर पढ्न थाल्नु भएको थियो, देवर पनि पढ्दै हुनुहुन्थ्यो, अलिअलि काम गर्नुहुन्थ्यो उहाँले चाहिँ। गाह्रै थियो त्यतिखेर पनि, अब कोठा भाडा तिरेर खानालाई धौधौ पर्थ्यो, घरबाट चामल ल्याएर त्यसरी जति दुःख भए पनि त्यसरी बस्यो। त्यसपछि देवरलाई टिभी पऱ्यो, उहाँको अमेरिका जाने भिसा आयो अनि उहाँ जानुभयो। अनि देवर गइसकेपछि चाहिँ अनि मेरो श्रीमानले के सोच्नुभयो खै कुन्नि, अनि उहाँ चाहिँ अब बाहिर अरू अरू केटीहरूसँग सम्बन्ध राख्दै हिँड्ने, घरमा नआउने, वास्ता व्यस्ता नगर्ने। अब उहाँलाई भनौँ न सम्झाउने मान्छे भएन। भाइ छउन्जेल चाहिँ भाइले अब तँ गलत गर्दैछस्, यस्तो गर्दैछस् भन्ने होइन, थर्काउने दाजुभाइ अब मिल्नु पनि हुन्थ्यो, नराम्रो काम गर्दा तैँले यस्तो नगर है भनेर सम्झाउनुहुन्थ्यो। अब बहिनीहरूलाई त उहाँले टेर्ने कुरै आएन, मलाई त झन् टेर्ने कुरै आएन। त्यस्तो गरेर बाहिर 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 हिँड्ने, घरै नआउने, बस्दै बस्दै नगर्ने गर्न थाल्नुभयो। अब म त रुन्थेँ एक्लै कोठामा बसेर, अब बहिनीहरू आफ्नै पारामा, अब नबुझ्ने त्यस्तो।
अनि उहाँ नआउँदाखेरि तपाईँ आफू काम गर्न सक्नुहुन्थेन होइन, उहाँले नै पाल्नुपर्ने स्थिति थियो, उहाँले काम गरेर ल्याउनु पर्ने, अनि पछि त बच्चा पनि थियो तपाईँको। अनि कसरी त अनि बच्चा भइसकेपछि त्यस्तो उहाँले घर नआउने चाहिँ तपाईँसँग अलिकति नराम्रो नराम्रो कुरा गर्ने, न्यु खोज्ने जस्तो कुरा गर्नुभयो कि बच्चा हुनुभन्दा अगाडि?
बच्चा हुनुभन्दा अगाडि त हाम्रो सम्बन्ध एकदमै राम्रो थियो। संसारमा कसैले पनि यसो हेर्दाखेरि यति राम्रो जोडी होला भनेर हामीले सोचेकै थिएन भन्थे, सबैले कुरा गर्थे। जब बच्चा पेटमा आएपछि चाहिँ अनि उहाँले अलिअलि किचकिच किचकिच गर्न थाल्नुभयो, बच्चा फ्याँकिदिउँ भनेर भन्न थाल्नुभयो। अनि अब बिहा गरेर, हजुर पहिलो सन्तान
पहिलो सन्तान कति वर्षपछि, बिहे गरेको कति वर्षपछि बच्चा सन्तान आएको थियो?
5 वर्षपछि।
5 वर्ष पछि आएको सन्तानलाई उहाँले फालिदिउँ भन्नुभयो।
त्यस्तो भनेपछि चाहिँ अनि मैले चाहिँ सन्तानलाई होइन मलाई नै चाहनु भएको छैन कि उहाँले भन्ने फिल भयो, भित्रभित्रै डर पनि लाग्यो। अनि पहिलो सन्तान फ्याँक्यो भने त मलाई एकदम पाप लाग्छ, म फेरि त्यस्तो पक्षमा छैन क्या। सन्तान एउटा त चाहिन्छ नि बिहा गरिसकेपछि, केटी मान्छेको आइमाईको जीवन भनेको बच्चा बिहा गरिसक्यो, बच्चा नभएपछि त समाजले तैँले बच्चा पाइनस् अर्को बिहा गर भनिहाल्छ नि, भन्दैनन्। उहाँको मेरो आफ्नै सासूले भन्नुहुन्थ्यो, बिहा गरेर 5 वर्ष भइसक्यो अहिलेसम्म बच्चा भएको छैन, खुट्टा त्यस्तो भएर बच्चा नभए हो कि अब अर्को बिहा गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यस्तो त्यस्तो कुरा गर्नुहुन्थ्यो।
हो।
अनि एकदम दुःख लाग्थ्यो, यता छोरा बच्चा नचाहने उता मम्मीले त्यसो भन्ने गर्दाखेरि एकदम दुःख लाग्थ्यो। अनि बच्चा चाहिँ म कुनै हालतमा पनि फ्याँक्दिनँ, बरु खान नपाए मागेर खान्छु, म चाहिँ बच्चा चाहिँ जन्माउँछु नि भनेपछि ल तैँले जितिस् मैले हारेँ भन्नुभयो। अनि त्यतिखेर पसल थियो हाम्रो यहाँ बस पार्कमा, उहाँ पसल जानुहुन्थ्यो, कपडा पसल थियो।
के पसल थियो?
म जान सक्दिनँ थिएँ, अब बच्चा भर्खर पेटमा आएको थियो, त्यति 7-8 महिना जति भएको थियो, हिँड्न नि गाह्रो हुन्थ्यो मलाई। अब त्यतिखेर नर्मल केटीहरूलाई त कति गाह्रो हुन्थ्यो भने म त अब दुइटै खुट्टा छैन, हिँड्न नि सक्दिनँ, उठ्न नि सक्दिनँ, बस्न नि सक्दिनँ, आफ्नो लुगा धुन पनि सक्दिनँ थिएँ, खाना बनाएर उहाँहरूलाई खान दिन पनि सक्दिनँ थिएँ। अब बुढो देवर दुईवटा नन्न म थियौँ होइन, सबैलाई खाना बनाउनु पर्थ्यो, गाह्रो हुन्थ्यो। त्यो जेन तेन गर्थेँ, पैसाको टेकर भए पनि पकाएर चाहिँ खुवाएर भाँडा चाहिँ माझेथेँ।
पक्कै पनि एकदमै दुःख पाएर अहिलेसम्म सङ्घर्षरत अवस्थामै हुनुहुन्छ। अनि जस्तै डिभोर्स गरिसक्नु भएको छ उहाँलाई?
डिभोर्सको प्रोसेस अदालतमा छ अहिले, डिभोर्स भइसकेको छैन, धाइरहेको छु अदालत।
उहाँले के भन्नुभएको थियो सबैभन्दा पहिला तपाईँलाई चाहिँ छोड्नुभन्दा अगाडि चाहिँ के भन्नुभएको थियो, के याद छ?
उहाँले चाहिँ एउटा केटी छ, अनि त्यो केटीको नाम भन्नु भएन, एउटा केटी छ धरानतिर हो उसको घर, पछि खोटाङ आएको थियो। हामी अफिसमा बस्दा बस्दै हाम्रो अब जे होस् मलाई मनपर्छ त्यो केटी, उसले चाहिँ मलाई अमेरिका लिएर जान्छु भनेको छ, ऊ र म चाहिँ अमेरिका गएर पैसा सैसा कमाएर पठाउँछौँ, तिमीले चाहिँ डिभोर्स गर्नुपर्छ भनेर त्यो केटीको फोटो देखाउनु भएको थियो मलाई एकचोटि। अनि मैले जिस्काएको होला भन्ठानी, अब घर छ परिवार छ होइन, छोरा छ, त्यस्तो आँखामा राखे पनि नबिजाउने, त्यस्तो छरछरी भएको मान्छेले कस्तो कुरा गरे होला, जिस्काएको होला भन्ने मैले त्यसलाई डिपली लिँदै लिइनँ।
अनि त्यसपछि उहाँ घरै नआउने, वास्तै नगर्ने, बाहिर बाहिर बस्ने गर्न थालेपछि न कतै त्यही केटीसँगै चक्कर छ कि भन्ने त्यस्तो लाग्यो। अब लागे पनि के गर्नु र, मैले अब केटीलाई भेट्न सक्दिनँ, म जान सक्दिनँ ऊ भाटामा होइन। फोन चाहिँ आउँथ्यो, कुरा गर्नुहुन्थ्यो, अब अफिसियल काममा होला भन्ठान्थेँ, त्यति वास्ता गर्दिनँ थिएँ। अनि एक दिन चाहिँ त्यो केटीले गरेको फोन मैले आफै रिसिभ गरेँ। त्यो रिसिभमा चाहिँ उसले बाबा भनेर जुन यहाँबाट श्रीमतीले श्रीमानलाई सम्बोधन गर्छ नि,
के थियो फोनमा पहिलो शब्द के आएको थियो त्यो केटीको?
बाबुले फोन ल्याएर दियो, उसको बाबा टोइलेट जानुभएको थियो। मैले हेलो भने, अनि बाबा छिटो आउनु न भन्ने आवाज आयो केटी मान्छेको। अनि म त छाँगाबाट खस्या जस्तै भइहालेँ। हजुर के भन्नुभयो भने म त बोल्नै सकिनँ पहिला चाहिँ। अनि को बोल्नुभयो तपाईँ, प्रकाश सरको नम्बर होइन यो भनेर भन्नुभयो यस्तै गरी उहाँले। अनि त्यसपछि प्रकाश सरको चाहिँ नम्बर हो, तपाईँले बाबा भन्नुभयो, मलाई एकदम अचम्म लाग्यो। बाबा भन्ने त कि श्रीमती हुन्छ कि छोरी हुन्छ, तपाईँ उहाँको छोरी पनि होइन जस्तो लाग्यो मलाई, श्रीमती पनि होइन जस्तो लाग्यो, के सम्बन्धले बाबा भन्दै हुनुहुन्छ, के नाता छ तपाईँको उहाँसँग भन्दाखेरि हामी साथी मात्रै हो, त्यस्तो प्रतिक्रिया आयो उताबाट। अनि उसले आफैले फोन काट्यो उताबाट, मैले यताबाट गरेँ, फोन रिसिभ गरेन। बिस्तारै बिस्तारै मैले अब उसको नाम पत्ता लगाएर फेसबुकतिर एड गरेँ, उसलाई जोइन गरेँ, कुरा गरेँ। हाम्रो घर परिवार एकदम राम्रो छ, म दुइटै खुट्टा नभए पनि मेरो श्रीमानले मलाई धेरै माया गर्नुहुन्छ, हाम्रो बिचमा नआउनुहोस् भने सम्झाएँ, धेरै गरेँ। लास्टमा उसले मलाई ब्लक गर्यो।
के भन्नुभयो तपाईँले त्यसो भन्दाखेरि उहाँले?
ऊ बोल्दै बोल्दैन, सुनेर मात्रै बस्छ।
देख्नु भएको छ उहाँलाई प्रत्यक्ष?
छैन,
देख्नु भएको छैन। अहिले उहाँहरू सँगै हुनुहुन्छ, तपाईँको श्रीमान र उहाँसँगै?
थाहा छैन मलाई त्यो, मलाई थाहा छैन त्यो पनि।
त्यो चाहिँ थाहा छैन। त्यसो भए भनेपछि तपाईँलाई म अमेरिका जान्छु, डिपेन्डेन्टमा जान्छु, मलाई छोडपत्र दियो भन्नुभयो, तपाईँले अनि मान्नु भएन?
हजुर, मैले मान्ने कुरै भएन नि। अब म यस्तो छु होइन, आफू केही गर्न सक्दिनँ, 2 वर्षको बच्चा काखमा च्यापिरहेको छु, जुन श्रीमानले साथ सपोर्ट दिनुहुन्छ उहाँको सहाराले म चाहिँ जिन्दगी अब अगाडि बढाउँछु भनेर आँट साहस र हिम्मत गरेर जन्म दिने बाबुआमा सबै त्यागेर उहाँ भनेर आइसकेपछि उहाँले चाहिँ मलाई छोड भन्दाखेरि कसरी छोड्न सक्छु र मैले?
पक्कै पनि।
2 दिनको खेलाउना त होइन नि, म पनि मान्छे हो, म पनि लुगा त होइन नि। उहाँलाई मन परुन्जेल लाउने अनि मन नपरेपछि लुगा त च्यात्यो भने सिलाएर लाइन्छ, मैलो भयो भने धोएर लाइन्छ। म त मान्छे हुँ, खुट्टा पो छैन त मेरो, अरू त सब छ नि। मेरो पनि मन हुन्छ, मेरो पनि चाहना हुन्छ, मेरो पनि इच्छा हुन्छ। अनि मैले मानिनँ, मैले डिभोर्स गर्न मानिनँ। त्यसपछि अनि श्रीमानले भनेको नमान्ने भन्दै अनि रिसाएर अनि बाहिर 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 हुनुभयो।
त्यस पछाडि आउनु भएन?
अहिलेसम्म पनि बाहिरै हुनुहुन्छ।
त्यस पछाडि आउनु भएन?
कोही कोही बेला आउनुहुन्थ्यो बाबु भेट्नलाई, खर्चहरू दिनुहुन्न थियो माग्दाखेरि, आफै कमाएर खा, मलाई त पाल्ने मान्छे छ, मलाई त उसैले पाल्छ, त पनि खोज म जस्तै पाल्ने मान्छे भन्ने त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो। धेरै दुःख लाग्थ्यो, रुँदै बस्थेँ कोठामा, कसलाई भन्ने त्यस्तो कुरा।
अनि बच्चा चाहिँ अनि कोसँग छ अहिले खास?
बच्चा उहाँले लिएर जानुभएको छ अहिले 1 वर्ष जति भयो, मसँगै थियो पहिला चाहिँ।
पठाउन मन लाग्यो तपाईँलाई?
के को पठाउनु, उहाँले जबरजस्ती लिएर जानुभएको। उता बाबु रुने, यता आमा रुने, दुईजना रुँदै धेरै रोयो। मेरो त लगभग आँसु पनि सकिसक्यो अहिले चाहिँ। मैले लगभग 3 वर्ष जति आँसु बगाएँ, जुनसुकै मिडियामा हेर्न सक्नुहुन्छ हजुरले, मेरो आँसु बगेको मात्रै छ। अहिले चाहिँ हत्तपत्त सीमित त्यो हुन्छ नि, छिट्टै आँसु नखस्ने भइसक्यो, सायद सिद्धि नै सक्यो होला।
पक्कै पनि दुःख पाउनु भएको छ एकदमै। पहिला त्यसरी माया गर्ने श्रीमानले छोडेर जाँदा पक्कै पनि कसको मन नरोला र, होइन? अनि अहिले चाहिँ नि जस्तै तपाईँले भन्नुभयो मुद्दा चलिरहेको छ भन्नुभयो, कसले हाले खास मुद्दा चाहिँ?
मुद्दा चाहिँ मेरो श्रीमानले,
के भनेर हाल्नुभएको छ थाहा पाउनुभयो?
उहाँले चाहिँ अब छोडपत्र गराइ पाऊँ, अब म उसँग खुसी छैन, म उसँग बस्न चाहन्न, अब बच्चा हेर्दैन राम्रोसँग, घर परिवारसँग मिल्दैन, म उसँग चाहिँ कुनै हालतमा पनि सम्बन्ध अगाडि बढाउन चाहन्न भनेर मुद्दा हाल्नु भएको रहेछ।
कति भयो त्यो हालेको चाहिँ?
भइसक्यो 2-3 महिना।
2-3 महिना भयो। तपाईँ अदालत जानुभयो त्यस पछाडि?
अनि जानु परेन, अदालतबाट पेपर कोठामा आएपछि त म बाध्य भएर जानु पर्यो। म गइनँ भने त एकतर्फी निर्णय हुन्छ अदालतबाट। अनि अब उता काम गर्न थालेको थिएँ, कामै छोडेर अहिले मेरो ड्युटी भनेकै अदालत धाउने। 2 दिन 3 दिनमा बोलाइदिन्छ, तारिकमा राखिदिन्छ, आज पेसी छ भन्छ। अब उहाँ त सधैँ हुनुहुन्छ, काम गर्नुहुन्छ, टन्नै पैसा छ उहाँसँग, वकिललाई खर्च गर्नुहुन्छ, सबै थोक गर्नुहुन्छ। म त यस्तो छु, आफै के खाने के लाउने भइरहेको अवस्थामा न काममा जान सक्छु अहिले, अब अदालत धाइरहनुपर्छ, काम गर्न थाल्यो भने यता जानु पर्यो, त्यता पनि भएन। अहिले त एकदम गाह्रो भइरहेछ।
अदालतबाट प्रतिक्रिया केही आएको छ अथवा केही भन्ने तपाईँलाई अहिलेसम्म चाहिँ के भएको कसो भएको सोधेको दुवैतर्फी कुराहरू सोधिसकेको छ कि छैन?
छैन, दुवैतर्फी कुरा सोधे छैन। उहाँले मुद्दा हाल्नुभयो, मैले प्रत्युत्तर दिएँ। त्यसपछि तारिकमा बोलायो, छुट्टै छुट्टै गएर पेपर बुझेर आयौँ।
अस्तिको चोटि चाहिँ दुईजना देखभेट चाहिँ भयो,
कति कति समयपछि देखभेट भयो लगभग?
2 वर्षपछि भएन
बोलचाल भयो? देखभेट चाहिँ भयो अदालतमा।
देखभेट भयो। अनि मलाई मेरो अवस्था देख्ने बित्तिकै न्यायाधीशले चाहिँ यस्तो अवस्थाको केटीलाई बिहा गरेर बाबुले छोड्न मिल्दैन कुनै हालतमा पनि, जिन्दगीभरि पाल्नुपर्छ, मिलेर बस्नुहोस्, त्यस्तो प्रतिक्रिया दिनुभयो। अब भोलि 14 गते चाहिँ मेलमिलाप गर्ने भनेको छ। अब के हुन्छ त्यहाँबाट अगाडि बढ्छ।
पक्कै पनि तपाईँको यो सुन्दर जिन्दगीमाथि एकदमै चाहिँ कष्टको क्षण आइदिएको छ अहिले पछिल्लो समय। अनि बच्चालाई हेर्न मन लाग्दैन, देख्न मन लाग्दैन, जानुहुन्न कहिलेकाहीँ?
हेर्न मन देख्न मन किन लाग्दैन एउटा आमालाई आफ्नो सन्तान, जुन आफ्नो प्राणभन्दा पनि प्यारो, आफ्नो मुटु, आफ्नो आँखा हो त्यो मेरो, जुन अब आँखा नहुँदा मान्छेलाई कति कठिन हुन्छ हिँड्नलाई, एउटा मुटु नहुँदा मान्छेलाई कस्तो हुन्छ, मान्छे नै जीवित रहँदैन नि। आफ्नो ज्यान जोखिममा हालेर यस्तो अवस्थाको मान्छेले अपरेसन गरेर जन्माएको त्यो बच्चालाई देख्न मन किन लाग्दैन थियो, भेट्न मन किन लाग्दैन थियो। उसलाई एकचोटि देख्न पाए पनि, बिहान झुलुक्क उसलाई देख्न पाएँ भने मेरो त्यो दिनभरि मेरो फेस एकदम उज्यालो हुन्छ।
अनि भेट्न मन लाग्यो भने क्या उहाँकै कोठामा जानुहुन्छ कि के गर्नुहुन्छ?
कोठा मैले देखेको छैन, मेरो कोठामा आइस भने तँलाई मारिदिन्छु भनेर मलाई धम्की दिनुभएको छ धेरै अगाडिदेखि। त्यही भएर मलाई पनि डर हुन्छ नि त, रिस उठेको आवेशमा आएर मान्छेले जे नि गर्न सक्छ। भोलि मैले कोठा पत्ता लगाएर जाउँला, मलाई पछाडिबाट प्रहार गर्नुभयो भने त म त मरौँला, ठिक छ केही छैन, तर मेरो बच्चाले केही नभए पनि आमा त भन्न पाउँछ नि, मैले केही गर्नु नसके पनि आमा त भन्न पाउँछ नि, माया त मैले गर्छु उसलाई, आमाको माया त पाउँछ नि भनेर। अनि म चाहिँ कोठा मैले खोजेको छैन। स्कुलमा कोही कोही बेलामा गएर, मैले भ्याएको बेलामा गएर भेट्छु। मम्मी छिटो आउनु न भन्छ अहिले चाहिँ।
फोनमा कुरा हुन्छ कि अथवा के सरहरूसँग कुरा?
फोनमा नि कहिले काहीँ फोन गर्छु, अनि जान्छु हप्तामा एकचोटि जति जान्छु।
स्कुलमै भेट हुन्छ।
हजुर।
कहिले यहाँ ल्याउन पाउनुहुन्छ तपाईँले बच्चालाई? कहिले ल्याउनु भएको छैन त्यस पछाडि?
मलाई ल्याउनु मन लाग्छ, उसले पनि जान्छु भन्छ। एकचोटि चाहिँ जान्छु भनेर रोएर मेरो काखमा बसेर छोड्दै छोडेन। तिम्रो बाबालाई सोध, बाबा आएपछि अनि मम्मीले लिएर जान्छु, म फ्राइडे गएर मम्मीसँग बस्छु, स्याटरडे बस्छु, अनि सन्डे स्कुल आएपछि हजुरसँगै बस्छु बाबा भन, बाबालाई भन न त, बाबाले पठाउनुहुन्न भने मैले, बाबाले दिनुहुन्न मलाई लिएर जानु न भनेर रोयो। अनि मैले चाहिँ त्यत्तिकै ल्याउन मलाई मन लागेन। मैले ल्याएँ भने पनि पछि पछि आएर जबरजस्ती अब कुटपिट गरेर लिएर जानुहुन्छ, त्यो तनावमा बाबालाई उसलाई बच्चालाई पनि धेरै गाह्रो हुन्छ भनेर मैले चाहिँ सरसल्लाह गरेर अब एक दिन लैजान्छु, दिनुहुन्छ होला पक्कै, अब बाउ हो, यो बच्चाको माया लाग्छ होला, दिनुहुन्छ होला भनेर म कुरेर बसिरहेँ। अनि आएपछि भित्र बस्ने बित्तिकै छोरो हिँड भन्नुभयो यस्तै गरी, नाइ म मम्मीसँग जान्छु भन्नु, बाबुले मेरो काखमै थियो, जबरजस्ती एक हातले बाबुलाई तान्नु भयो र अनि बाबुलाई रुवाउँदै लिएर जानुभयो। यता म रुँदै आएँ। अनि त्यसपछि मैले बाबुलाई जाउँ पनि भनिनँ, भन्दिनँ अहिले चाहिँ।
पक्कै पनि पहिला त्यस्तो राम्रो सम्बन्ध जुन उहाँले आफैले चाहिँ नि भनौँ न एउटा संस्थामा गएर तपाईँको अवस्था देख्दा देख्दै पनि म मन पराउँछु, म जिन्दगीभर साथ दिन्छु भनेर भनेको लोक नै एकाएक यसरी परिवर्तन भएर तपाईँलाई डिभोर्स दिन चाहन्छन्। के कारण हो अथवा के भएर उहाँलाई त्यस्तो मनमा लाग्यो, त्यस्तो के लाग्छ तपाईँलाई? केही लाग्छ त्यस्तो केटीको कारण अथवा उहाँको मन बहकिनुमा केही कसैको खेल छ जस्तो लाग्छ?
यस्तो अब पहिला उहाँ अब गाउँबाट त्यत्तिकै आउनुभयो होइन, गाउँबाट काठमाडौँ त्यत्तिकै पढ्न भनेर आउनुभएको, उहाँको कमाइ थिएन, केही थिएन, बस्ने ठाउँ थिएन। अब मेरो त दाइ, हामी सबै यहीँ बस्थ्यौँ, दाइको अफिस थियो, दाइको अफिसमा काम गर्ने, अब हाम्रै कोठामा आएर बस्नुहुन्थ्यो। दाइले मेरो भाइ जस्तै भनेर उहाँलाई अब जस माया गर्नुहुन्थ्यो। उहाँको बस्ने ठाउँहरू यस्तो के पनि थिएन, उहाँले बस्न नि पाउनुभयो, अब अफिसमा जब पनि पाउनुभयो, सबै थोक उहाँलाई राम्रो भयो। यतिको केटी बिहा गर्नु पाए चाहिँ मैले अब केही मेरो केही हुन्छ कि भन्नुभयो। अब भविष्य सोच्नु भएन, बिहा गर्नुभयो। अब पछि पछि अरू केटीहरू भेट्नुभयो होला, अरू केटीहरू अब माया बस्यो होला। अनि अब यस्तो अपाङ्गलाई स्याहारेर बस्नुभन्दा बरु अर्कै केटीसँग बिहा गर्नु बेस, यसलाई छोडिदिनु पाए हुन्थ्यो भनेर अनि यस्तो कदम चालिरहनु भएको छ। यो राम्रो चाहिँ होइन। उहाँले पनि अब एक्लै चाहिँ उहाँले यो निर्णय गर्नुभएको होइन, उहाँलाई पनि फुल्ली सपोर्ट छ उहाँको फ्यामिलीको,
यसको मतलब उहाँको फ्यामिलीबाट पनि अर्को बिहे गर्दै हुन्थ्यो भन्ने जस्तो चाहना छ।
फुल्ली छ उहाँलाई। तँलाई हाम्रो दाइले बिहा गरेर ल्याएर पो भाउजू भन्नु पर्यो, नत्र को हो को हो यस्तो मान्छेलाई हाम्रो दाइले बिहा गरेर ल्याएर पो हामीले भाउजू भन्नु पर्यो भन्ने बहिनीहरूले पनि, अनि उहाँको परिवार सबैले जे होस् अब अगाडि उहाँको अगाडि उहाँले माया गरुन्जेल चाहिँ मलाई माया गरे जस्तो देखाउने, तर पछाडिबाट चाहिँ हुन्छ नि छुरा हान्ने, त्यस्तो प्रवृत्ति रहेछ सबैमा। मैले चाहिँ अब बिहा गरेर आइसकेपछि त्यतैतिर माया लाग्यो, कसैले नराम्रो भन्यो भने नि होइन होला यो मलाई माया नै गरेर भने होला भन्थेँ, त्यस्तो अन्यथा सोच्दिनँ थिएँ। तर अहिले आएर थाहा भयो मान्छे चिन्न धेरै गाह्रो हुँदो रहेछ।
जुन अब उसको आफन्तहरू मेरो नजिक नजिक आएर मलाई यस्तो गर उस्तो गर भनेर सम्झाउँथे, उनीहरू नै पछि पछि कुरा लाएर तेरो बुढी यस्तो छ है, यस्तो गर्छ है। जस्तै अब म हिँड्न सक्दिनँ, म अब यहाँबाट काममा जानु पऱ्यो भने पनि अब गाडी पनि चढ्न पाउँदैन, म अब तपाईँ आउनुभयो भने तपाईँको बाइकमा लिफ्ट माग्छु मैले, दाइ कहाँसम्म जानुहुन्छ, भाइ कहाँसम्म जानुहुन्छ, दिदी कहाँसम्म जानुहुन्छ, मलाई त्यहाँसम्म पुऱ्याइदिनु भने मैले लिफ्ट माग्थेँ, म बाइकमै हिँड्थेँ। अब आफू हिँड्न नसकेपछि एउटा बाटो त अप्नाउनु पऱ्यो नि। अनि ए यस्तो गलत काम गर्दै हिँड्छ भन्ने उहाँहरूले चाहिँ अब त्यो बाइकमा बसेर हिँड्दै मात्रै के चाहिँ गलत गरेँ होला होइन, म यस्तो मान्छे, म आफै यस्तो छु, कसरी गलत काम गर्छु होला मैले।
जस उहाँहरूले पाप सोच्नुभयो अरू कसै। त्यो चाहिँ कसले भन्नुहुन्थ्यो खास?
उहाँको बहिनीहरूले, नन्दहरूले।
बहिनीहरूले। उहाँ नन्दहरूको बिहा भइसक्यो?
एउटाको बिहा भएको छ, दुबईमा हुनुहुन्छ, एउटा चाहिँ सँगै हुनुहुन्छ।
उहाँकै घरमा हुनुहुन्छ?
हजुर, घरमा होइन, यहाँ रुममा बाबुसँगै, बाबु अनि बाबुको बाबा अनि उहाँ।
पक्कै पनि एकदमै दुःख पाएर यहाँसम्म आउनु भएको छ। अनि पछिल्लो समय हामीले तपाईँको गीतहरू पनि सुनेका थियौँ। यो पीडा पाइराख्दाखेरि मनमा लागेका कुराहरू पोख्नु भएको हो त्यो गीत मार्फत?
हजुर
के थियो एउटा गीत जुन तपाईँले सबैभन्दा पहिला जुन आफ्नो मनमा गुन्नु भएको थियो, जुन चाहिँ म एकदम पीडित छु, म यो गीत चाहिँ मेरो जीवनमा मेल खान्छ भनेर गाउनुभएको गीत याद छ?
हजुर, गीत याद छ, मैले लेखेको थिएँ गीत, तर यस्तो गीत गाउँदाखेरि के भन्लान् मलाई मान्छेहरूले भन्ने फिल हुन्थ्यो पहिला चाहिँ। अनि
के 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 थियो गीत चाहिँ?
घरकै फ्यामिलीहरूलाई सुनाउँथेँ, अनि राम्रो छ भनेपछि चाहिँ अनि लामो छ मेरो गीत, म थोरै गाएर सुनाउँछु।
थोरै।
सुन्नु होला दिएर चित्त मै दुखीको जीवनको कविता, 2045 साल चैतको महिना 19 गते जन्म भयो, शुक्रबारको दिन, शुक्रबारको दिन। बा आमाको छजना छोरी, सबैभन्दा मै भए कमजोरी। बा आमाको छजना छोरी, सबैभन्दा मै भए कमजोरी। यो गीत चाहिँ मैले धेरै लामो लेखेको छु, मेरो जन्मेदेखिको अहिलेसम्मको सम्पूर्ण
एकदम तपाईँको पीडाहरू यसमा छ।
व्यथा चाहिँ मैले गीतमा उतारेको छु।
हाम्रो दर्शकहरू पनि तपाईँको गीत मार्फत यो तपाईँको पीडालाई एकचोटि बुझेर निहालेर होइन निहाल्न चाहनुहुन्छ मलाई जहाँसम्म लाग्छ। तपाईँको यो सबै यथार्थ बुझिसकेपछि प्लिज गाइदिनुहोस् न।
सबै गाइदिउँ। बेलुकाको खाना खाई मलाई त्यतिलाई, थकाइले गर्दाखेरि सबै सुत्न गए, सबै सुत्न गए। त्यति लगाई भित्तापट्टि मलाई सुताएर, आमा पनि निदाइहालिन् थकाइले हेर, थकाइले हेर। बिउझेर छाम्दछिन् छोरी, छोरी छैन ओछ्यानमा हतेरी। यसै बखत ठुलो स्वरले चिच्याइछिन् आमा, ओछ्यानमा छैन छोरी कहाँ गई हरे राम, कहाँ गई हरे राम। बत्ती बाली यताउति हेर्दा बा आमाले, अगेनामा भेटे छोरी पोलेको आगाले, पोलेको आगाले। रुन थाले बामा हेर, त्यही बेलामा मरिम भनेर। रुन थाले बामा हेर, त्यही बेलामा मरिम भनेर। केराको पातमा सुताई लगे मलाई हेर, अस्पताल पुऱ्याएपछि बाँचे कि भनेर, बाँचे कि भनेर। गीत सबै कण्ठ छैन मलाई, मैले युट्युबमा पनि गाएको छु यो गीत, सबै कण्ठ छैन, अलिअलि बिचबिचमा झुकिन्छु, अहिले हेर्नै पर्छ।
पक्कै पनि।
बट्टा र त्रिशुलीमा लगे मलाई हेर, बचाउन सकिन्छ कि भन्ठानेर, भन्ठानेर। त्रिशुलीको अस्पतालमा नसकेर हेर, ल्याए फेरि सबै मिली वीर अस्पताल नेर, वीर अस्पताल नेर।
यो छोरीको उपचार गर्नु पर्यो हेर, लाग्दो खर्च लिएर आउँछु म घर खेत बेचेर, घर खेत बेचेर। यति भनी खर्च खोज्न जानुभयो बाबा, फेरि पनि मेरै छेउमा बेहोस भइन् आमा, बेहोस भइन् आमा। लिए मैले एक बारको जन्म, बाँच्ने आशा थियो धेरै मनमा। लिए मैले एक बारको जन्म, बाँच्ने आशा थियो धेरै मनमा। एउटा ठुलो डाक्टर हेर्न भनी बसे, केही नबोली उनी पनि त्यसै भित्र पसे, त्यसै भित्र पसे। अर्का फेरि डाक्टरले गरे निर्देश, यहाँ केही लाग्दैन है लैजानुहोस् विदेश, लैजानुहोस् विदेश। डराइसक्यो बा आमाको मन पनि, धेरै ठुलो रहेछ यो धन पनि। डराइसक्यो बा आमाको मन पनि, धेरै ठुलो रहेछ यो धन पनि। हजुर, यो गीत चाहिँ मैले कपीमा टिपेको छु, गाउँदा गाउँदै अलिकति कन्फ्युज भयो, म हेरेर गाउँछु है।
ओके, हुन्छ, हस्।
भित्र भित्रै लाइरहेथ्यो डर, जर्मनको आइपेछ डाक्टर। जर्मनको डाक्टरले मलाई हेर्दाखेरि अपरेसन गर्नुपर्छ भन्न लागे फेरि, भन्न लागे फेरि। डाक्टरले घाउलीको पार्छ भन्ठानेर, हुन्छ हुन्छ अपरेसन गर्नुहोस् भने हेर, गर्नुहोस् भने हेर। सुतिराथी आमाको काखमा, लगे भित्र डाक्टरको साथमा। अस्पताल नदेखेकी ती बिचरी आमा, रुँदै रुँदै बसिन् त्यहीँ, जप्दै राम राम, जप्दै राम राम। अपरेसनको पनि थाहा थिएन हेर, भित्र भित्र भक्कानिन्छन् चिन्ता मानेर, चिन्ता मानेर। हात जोडिन् प्रार्थना गरेर, छोरीलाई केही नहोस् है भनेर। हात जोडिन् प्रार्थना गरेर, छोरीलाई केही नहोस् है भनेर। 36 घन्टा बितिसक्यो देख्न पाएनन् छोरी, के पो गरिराख्या होला तिनलाई भित्र हरी, तिनलाई भित्र हरी। यत्तिकैमा आए त्यहाँ डाक्टरहरू, भन्न लागे अपरेसन बाँकी छ है अरू, बाँकी छ है अरू। छोरी हेर्न भनेर गएको रहेछ छोरी बेहोस भइरहेको। मेरो त्यस्तो अवस्था हेर्न नसकेर काखमा मलाई लिइरुन्छन् आमा भकानेर, आमा भकानेर। फेरि आए डाक्टर बजाउँदै जुत्ता, भन्न लागे छोरीको काट्नु पर्यो खुट्टा, काट्नु पर्यो खुट्टा। देख्नु भो फुल आमाले तोडेको, दाहिने खुट्टै काट्दैछ छोरीको। देख्नु भो फुल आमाले तोडेको, दाहिने खुट्टै काट्दैछ छोरीको। त्यसपछि भागेर आमा घरमा आइन्, जिउ ज्यान फालेर हेरचाह गर्न लागिन्, हेरचाह गर्न लागिन्। यसरी नै बित्दै गयो मेरो जिन्दगानी, कुनै बेला आउँछ होला आँधी हुरी पानी, आँधी हुरी पानी। आमा तिम्रो दुधको भारा तिर्न पाइन यही लाग्छ धिक्कार। आमा तिम्रो दुधको भारा पाइन यही लाग्छ धिक्कार। शरीर कमजोर देख्दा देख्दै मलाई बिहे गर्यो, घर न घाटको बनाएर आज जिउँदै मार्यो, आज जिउँदै मार्यो। के गर्नु र कसो गर्नु भइरहेको छ हेर, कति रुनु जाँदैन पीर आँसुले धोएर, आँसुले धोएर। बस्छन् उनी घर बाहिर हेर, सोध्छ छोरो खोइ बाबा भनेर। बस्छन् उनी घर बाहिर हेर, सोध्छ छोरो खोइ बाबा भनेर। अब मैले खै कसरी बिताउँ जिन्दगानी, यी आँखामा आउँछन् आँसु बन्छ पानी पानी, बन्छ पानी पानी। किन जन्म दियौ ए भगवान, देखाउ मेरो कहाँ छ र जाने ठाउँ। किन जन्म दियौ ए भगवान, देखाउ मेरो कहाँ छ र जाने ठाउँ। न त हनुमान ढोका, न त मैला सेला, न त हनुमान ढोका, न त मैला सेला, कहीँबाट नि मैले न्याय पाइन यतिन्जेल, पाइन यतिन्जेल। न्याय निसाब कहीँबाट पाइएन, स्वार्थी समाज भो मलाई चाहिएन। न्याय निसाब कहीँबाट पाइएन, स्वार्थी समाज भो मलाई चाहिएन। धन्यवाद। यो गीत चाहिँ रेकर्डको प्रोसेसमा छ। अलिकति आर्थिक अभावको कारणले मैले रेकर्ड गर्न सकेको छैन। बिस्तारै रकमहरू जुट्यो भने चाहिँ म यो गीत रेकर्ड गराउने सोचिरहेको छु मैले। अहिले मैले भर्खरै एउटा शब्द कोरेको छु, आफैले बनाएको छु शब्द। त्यो शब्द चाहिँ म अर्कै लयमा गाउन चाहन्छु। लय चाहिँ अरू सबैले गाइसक्नुभयो, म त्यसमा गाउन चाहन्छु।
हुन्छ हुन्छ हुन्छ, गाउनुहोस् न प्लिज।
हे हे अब कहिल्यै पिरती लाउन म, बाध्य पार्यौ अदालत धाउन म, रुँदै रुँदै तिम्रो साथ छाड्ने बेला भयो। हिजोसम्म सँगै थियौ, आज बाटो लाग्यौ सानो, जिन्दगीले अब पाइला मुनि बेला भयो। हे हे कसलाई थाहा छ कति चोट भोगेछु, त्यसैमाथि शारीरिक रोगी छु, रुँदै रुँदै तिम्रो साथ छाड्ने बेला भयो। हिजोसम्म सँगै थियो, आज बाटो लाग्यो सानो, जिन्दगीले अब पाइला मुनि बेला भयो। कसलाई थाहा छ कति चोट भोगेछु, त्यसैमाथि शारीरिक रोगी छु, रुँदै रुँदै तिम्रो साथ छाड्ने बेला भयो। हिजोसम्म सँगै थियो, आज बाटो लाग्यो सानो, जिन्दगीले अब पाइला मुनि बेला भयो। जिन्दगीले अब पाइला मुनि बेला भयो। हे हे भन्थ्यौ पहिला बासँग पाल्छु म, अहिले भन्छौ मारेरै फाल्छु म, रुँदै रुँदै तिम्रो साथ छाड्ने बेला भयो। हिजोसम्म सँगै थियो, आज बाटो लाग्यो सानो, जिन्दगीले अब पाइला मुनि बेला भयो। हे हे जति धेरै मरे पनि मायालुलाई नहोस् है केही पनि, रुँदै रुँदै तिम्रो साथ छाड्ने बेला भयो।
सम्म सँगै थियो, आज बाटो लाग्यो सानो जिन्दगीले अब पाइला मुनि बेला भयो, जिन्दगीले अब पाइला मुनि बेला भयो।
अनि खास तपाईँलाई अहिले जसले चाहिँ धोका दिनुभयो होइन, बिहा गरेर नै हुन त के नै भएर, बिहा नगरेको भए के हुन्छु जस्तो लाग्थ्यो तपाईँलाई, के लाग्थ्यो मनमा?
बिहा नगरेको भए चाहिँ अहिले मैले एउटा बाटो पक्रिसकेको हुन्थेँ। म संस्थामा बस्दै थिएँ, संस्थाबाट के थाहा म विदेश पो गइसक्थेँ कि, पढाइलाई पनि निरन्तरता दिन्थेँ। तर अहिले आएर चाहिँ न मैले पढ्न सकेँ, न मैले केही गर्न सकेँ, न परिवारै आफ्नो भयो। अहिले चाहिँ अब न घरको न घाटको, घाँस बाँस कपासको नै धेरै नै अब गाह्रो छ मलाई। अहिले यस्तो अवस्थामा ल्याएर छोडिदिनु भयो, एकदमै दुःख लाग्छ मलाई। जति पीडा दिनुभयो, जति दुःख दिनुभयो, जति रुवाउनु भयो, मेरो आँखाबाट जति आँसु बगाउनु भयो, मेरो श्रीमानलाई भन्न चाहन्छु, तपाईँलाई कहिले पनि दुःख नहोस्, तपाईँलाई कहिले पनि पीडा नहोस्। जुन मेरो मुटुको टुक्रालाई मबाट छुट्याएर लिएर जानुभएको छ, उहाँलाई धेरै माया दिनुहोला, आमाको बाबाको सबैको माया दिनुहोला भन्न चाहन्छु। यो बाहेक अरू केही पनि भन्न सक्दिनँ म।
नरुनु, एकदमै हामीले तपाईँको श्रीमान जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ उहाँलाई पक्कै पनि एउटा नारीलाई यो अचेत अवस्थामा छोडेर नजानु होला, एकदमै माया गरिरहनु होला। उहाँलाई यतिखेर तपाईँको साथ, सपोर्ट, माया, हौसला सबै कुराको आवश्यक छ। अन्त्यमा केही दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यसै गरी जसरी जसले चाहिँ तपाईँको जस्तो जसले हाल बनायो होइन, त्यस्तै पर्न सक्छ है भनेर कसैलाई चाहिँ सन्देश केही दिन चाहनुहुन्छ?
हजुर, अब म जस्तै अपाङ्ग धेरै हुनुहुन्छ, मभन्दा पीडित पनि धेरै हुनुहुन्छ। सबैजनालाई चाहिँ आफ्नो बाटो पहिले बनाउनु पर्ने रहेछ, माया मोहमा फस्नु हुन्न रहेछ होइन। पहिला चाहिँ म बिहा गर्छु, जिन्दगीभरि साथ दिन्छु भन्ने, बिचमा आएर छोड्ने एउटा केटी मान्छेलाई चाहिँ अहिलेको फेसनै जस्तो भइसक्यो। लुगा जस्तो हामीलाई चाहिँ लुगा जस्तो मन पर्दा लगाउने, मन नपर्दाखेरि फ्याँक्ने यस्तो सिस्टम यो एकदमै गलत छ। यसलाई चाहिँ परिवर्तन गराउनुपर्छ, हामी आफैले सुरु गर्नुपर्छ। सबैलाई एकदमै सतर्क भएर रहनुहोला। म माया गर्छु भन्ने धेरै आउँछन्, तर बचेर हिँड्नुहोला भन्न चाहन्छु सबैजनालाई।
धेरै धेरै धन्यवाद। यहाँको सबै पीडाहरू हामीले तपाईँको मुखबाट आफूले गीत रचेर शब्द लेख्नुभएको रहेछ, गीतले नै तपाईँको समस्याहरू सबै बनाएको छ होइन। पक्कै पनि तपाईँको श्रीमान जहाँ हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ, यो अवस्थामा नछोडिदिनुको लागि उहाँलाई तपाईँको साथ मायाको एकदमै खाँचो परिरहेको छ अहिले, नछोडिदिनु होला भनेर हामी पनि रिक्वेस्ट गर्न चाहन्छौँ। उहाँ यदि उहाँमा अलिकति पनि मानवता छ भनेदेखि पक्कै पनि यो भिडियो हेरिसकेपछि उहाँले तपाईँलाई चाहिँ स्वीकार गर्नुहुनेछ, हामी आशा गरौँ र भगवान्ले पनि त्यही नै मनस्थिति उहाँको बनाइदिउन् भन्ने हाम्रो एउटा आशा छ। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई, के भन्न चाहनुहुन्छ तपाईँलाई माया गर्ने, तपाईँको स्वर रुचाउने, तपाईँको फ्यान फलोवर्स जुन तपाईँको अवस्था देखेर सहयोग गरिरहनु भएको छ, सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनलाइन तोफानलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र जो दर्शक श्रोताहरू हुनुहुन्छ जसले मलाई चिन्नुहुन्छ, कतिले चिन्नु पनि हुन्न, बिस्तारै चिनाउने प्रयासमा छु। अब हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले यो च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु सबैजनालाई।
Thank you very much. एकदमै व्यस्तताको बावजुद पनि तपाईँले समय दिनुभयो, एकदम धेरै धेरै धन्यवाद छ यहाँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।